गैरीबास हायर सेकेन्डरी स्कुल आइपुगेको छु। हिजो मात्रै तपाईँहरूले यो स्कुलमा छतको सिमेन्टी भाग झरेर विद्यार्थी घाइते भएको तपाईँहरूले देख्नुभयो। यो स्कुलको अवस्था के कस्तो छ त, किन झर्दैछ छतबाट सिमेन्ट प्लास्टर गरिएको भागहरू, त्यो हेर्नको निम्ति म यहाँ आएको छु। म तपाईँहरूलाई क्रमैले स्कुलका विद्यार्थी, शिक्षक शिक्षिकागण अनि स्कुलको अवस्था क्रमैले म तपाईँहरूलाई यहाँ देखाइरहेको छु। 1962 सालमा बनिएको यो स्कुलको यो बिल्डिङ कहिले बनिएको हो, यसको बारेमा पनि हामी सोधीखोजी गर्नेछौँ। अहिलेलाई हामी तपाईँहरूको बिल्डिङ, स्कुलको बिल्डिङ देखाइरहेका छौँ।
मैले तपाईँलाई देखाइरहेको छु।
यो क्लास 8 हो। क्लास 8 भित्र हामी यसरी पस्यौँ भने बिल्डिङ यसरी धराप अहिले नै झर्ला जस्तो किसिमले यसरी चर्किएर चारैतिर चर्किएको दृश्य यस्तो छ।
1962मा बनेको स्कुल अहिलेसम्म यस्तै छ। 2024 पुगिसक्यो।
दर्शकवृन्द, हिजो जुन चाहिँ विद्यार्थीको टाउकोमा सिमेन्टी भाग झरेको थियो, यस्तो अवस्थामा रहेकोले माथिल्लोपट्टि अलिकति थर्किने बित्तिकै यसरी चर्किएको सिमेन्टी भागहरू चाहिँ झर्ने गरेको घटना चाहिँ यहाँ बारम्बार झरिरहेको छ।
1962मा बनेको स्कुलको अवस्था अनि
दुईपल्ट जस्तो यहाँ यस्तो घटना भइसकेको छ, जो चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु।
यत्रो हात मलाई साह्रो परिसक्यो, यत्रो बाक्लो है। अम्मो यस्तोले विद्यार्थी नानीहरूलाई लाग्यो भने धेरै असुविधा हुने गर्छ है।
यसरी यसरी झर्छ। यो स्पष्ट छ कि यो स्कुलको जुन चाहिँ सिमेन्टको टेम्पर छ, यो जुन चाहिँ रडहरू लगाएको छ, यसको चाहिँ टेम्पर सबै सकिसकेको छ। यस कारणले अहिले सिमेन्टलाई थाम्न नसकेर सिमेन्टको पनि पावर गइसकेर चाहिँ भुइँमा झर्ने क्रम सुरु भइरहेको छ। यस्तै चाहिँ हरेक क्लासरुममा चाहिँ देखिएको छ।
सिमेन्ट झरेर लट भएको अवस्था
यो स्कुलको जिम रुम हो। यहाँ विद्यार्थीहरूलाई हेल्थ सम्बन्धी सिकाइन्छ।
तपाईँलाई मैले देखाइरहेको छु।
मुनिलोतिर स्वास्थ्यको निम्ति
झरेको डेब्रिसहरू हेर्नु।
सिकाउँदै गर्दा माथिबाट सिमेन्ट झरेर मान्छेलाई अस्वस्थ बनाउन सक्छ। यो गजबको आइरोनी तपाईँले यो रुममा देख्न सक्नुहुन्छ। कसरी हेल्दी बनिने भन्ने बारेमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ यहाँ गुरुबा गुरुमाहरूले सिकाउँछन्।
यो सिमेन्ट झरेर झरेर झरेर
तर यो सिकाउँदै गर्दा माथिको यो भाग झरेर नानीहरूलाई घाइते बनाउन सक्छ, अस्वस्थ बनाउन सक्छ।
यता बढेर अवस्था एकदम नाजुक छ।
स्कुलको अवस्था चाहिँ यस्तो छ।
यो बढाएर भएको कारणले देख्यौँ है स्कुलभित्र।
शिक्षक शिक्षिकाहरूले चाहिँ विद्यार्थीलाई शिक्षा दिँदै गर्दा कुनै पनि दुर्घटना हुन सक्ने अवस्था रहेको यो क्लासरुमभित्र हामीले एकजना शिक्षकलाई यहाँ सोधिरहेका छौँ। सर, तपाईँहरूले पढाउनु हुँदै गर्दा बाइचान्स यो झरिगयो भन्ने लाग्दैन?
हजुर, लाग्छ नि, एकदमै एकदमै यो अवस्था एकदम नाजुक छ। मेरो नाम चाहिँ भीषण छेत्री, म म्याथमेटिक्सको टिचर हो गैरीबास हायर सेकेन्डरी स्कुलमा। अन्त यो चाहिँ जिम रुम हो। हामी जिमहरू कोही बेला गर्छौँ या स्टुडेन्टहरूलाई पनि भन्छौँ गर्नुको लागि, किनभने हेल्थको लागि एकदम कन्सियस हुनुपर्ने स्थिति छ अहिले होइन, त्यस्तै रोगहरूले गर्दाखेरि। तर यहाँ त रोगको भन्दा पनि डर चाहिँ यहाँ माथिको यो अवस्था देखेर चाहिँ एकदम हामीलाई त्यसमा पो डर छ अझै। अन्त माथि नानीहरू अझै यसको माथि पनि क्लास छ, क्लास हुँदै गर्दाखेरि कोही बेला नानीहरू यताउता हिँड्छ, त्यो हिँड्दाखेरि पनि तपाईँको हल्का डेब्रिस झर्नेछ। डेब्रिस यहाँ हेरिहेर्नुहोस्, बढालेर हामीले यसरी राखेको छौँ, जति झर्छौँ लाग्छौँ। यहाँ माथि पनि यो अर्को रुममा पनि त्यो ठुलो डेब्रिस हेर्नुहोस्, एउटा ठुलो ढुङ्गा हेर्नुहोस् झरेको, यस्तो छ स्थिति यहाँनिर। त यहाँनिर बस्नु त एकदमै हामीलाई त एकदम गाह्रो भन्दा पनि गाह्रो खालके स्थिति छ अहिले चाहिँ। यो पहिला पनि भएको हो, यो पहिला पनि हुँदाखेरि हाम्रो माथि अब नसुनिदिएको भन्नु कि अब के भन्नु त्यो त म भन्नु सक्दिनँ।
अहिले
र पनि अब यो अहिले फेरि यो यस्तो स्थिति हुँदाखेरि चाहिँ फेरि पनि एउटा के अरे भएको यो घटना चाहिँ अब दुईपल्ट भएको घटना हो।
दुईपल्ट भयो होइन, योभन्दा अघि पनि भयो।
र हजुर
त्यतिखेर त स्टुडेन्टलाई निकै ठुलो चोट लागेको थियो नि।
ठुलो चोट लागेको थियो, अहिले पनि ठुलै चोट लागेको छ, तर उसको चाहिँ अहिले बाहिर खुन निक्लेको छैन। खुन ननिक्लिँदाखेरि चाहिँ उसको इन्टर्नली चाहिँ पुरा दुख्यो भन्दैछ। आज मै क्लास टिचर हो त्यो नानीको क्लास टिचर अनामिका सुब्बा हो उसको नाम। अन्त आज बिहान गएर मैले पनि फेरि इन्क्वायरी गरेँ उसलाई इन्क्वायरी गर्दा नानी के भयो तिम्रो, के भयो भनेर भन्दाखेरि होइन सर बाहिर त केही भएको छैन तर भित्र त पुरा दुख्दैछ मलाई भन्दै थियो उसले। अन्त त्यस्तो भन्दाखेरि मैले भने अब एक दुई दिन विचार गर्नु, एक दुई दिनमा पनि ठिक भएन भने चाहिँ तिमीले सिटी स्क्यान गर्नुपर्छ है भनेर चाहिँ मैले भनेँ उसलाई।
त्यही त, अब तपाईँहरू त यो स्कुलै डल्लै जोखिम छ, अब त बाहिर निकालेर पढाउनु पर्ने स्थिति आयो नि।
हजुर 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 एकदमै नि। यहाँनिर त तपाईँले अलिअलि मुभमेन्ट माथितिर हुँदाखेरि नि हामीले त माथि हेरिहाल्नुहुन्छ, कतै झरेर आफूलाई पनि लाग्छ कि या नानीहरूलाई पनि लाग्छ कि, त्यस्तो खालको स्थिति छ तपाईँको। तपाईँहरूले नै आएर हेरिदिनु भयो, हेर्नुहोस्, तपाईँहरूले नै भनिदिनुहोस् अब कस्तो छ, माथि अथोरिटीतिर पुऱ्याइदिनुहोस्।
हो हो, यसरी झर्ने गर्छ यो माथिबाट, यो खाले चाहिँ उकिएर चाहिँ नानीको टाउकोतिर, सर गुरुआमाको टाउकोतिर लाग्यो भने चाहिँ स्थिति के होला? यसको जिम्मेवारी अब कसले लिन्छ होला? स्कुल पक्षले हिजो हामीले स्कुलका इन्चार्ज अथवा हेडमास्टर प्रदम सुवेदी सरले भन्दै गरेको सुन्यौँ, यस्तो कुनै दुर्घटना भइहाल्यो भने चाहिँ हामी चाहिँ जिम्मेवारी हुँदैनौँ, चाहिँ सम्बन्धित विभाग हुन्छ भनेर स्कुल पक्षबाट स्पष्ट कुरा आइसकेको छ। हेर्नुहोस्, यो खाले चाहिँ यसरी झरेर सर गुरुआमाको अथवा नानीहरूको टाउकोतिर लाग्यो भने साँच्चै यसको जिम्मेवार को हुन्छ होला भन्ने चाहिँ स्वतस्फूर्त प्रश्न उठ्छ। यो अहिले अलिक नजिकबाट तपाईँले हेर्नुभयो भने यसरी चर्किएको छ जुन चाहिँ अझै नजिकबाट म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। यसरी यो चाहिँ माथि उफ्रियो भने उकिएर तल झर्छ। यो जुन स्थिति छ यो नितान्तै संवेदनशील, निकै गम्भीर स्थिति रहेको छ। यहाँ ब्ल्याकबोर्ड छ, यहाँ नानीहरू पढाउनुको लागि, तर पढाउँदै गर्दा यो झरिदियो भने के होला? अब यो झर्नै लागेको छ, अलिकति माथि उफ्रियो भने यो चाहिँ झरेर सर गुरुआमा कि त विद्यार्थीहरूको टाउकोमा लाग्न सक्ने स्थिति चाहिँ यिनै छ। अब यो झर्नै लागेको चाहिँ कुनै पनि बेला झर्न सक्छ। अब शिक्षक शिक्षिकाहरू स्कुल भवनभित्र, क्लास भवनभित्र नानीहरूलाई नपढाएर अब बाहिर निकालेर पढाउनु पर्ने स्थिति छ। दार्जिलिङ पहाडको विकास, शैक्षिक क्षेत्रको विकास कस्तो छ भन्ने कुरा चाहिँ यो बिल्डिङको यो फुटेको भागहरूले बताइरहेको छैन र दर्शकवृन्द। यो भएको चाहिँ यहाँ हिजो
हजुर यो हिजो चाहिँ यहाँबाट झरेर चाहिँ
दर्शकवृन्द, यो देखाएर बुझाएर साध्य छैन। चारैतिर स्कुल तहस नहस छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म अलिकति नजिकबाट तपाईँलाई देखाउँछु। यो हिजो यही भाग झरेर चाहिँ विद्यार्थीको टाउकोमा लागेर चोट पटक लागेको छ। यो फेरि पनि झर्ने सम्भावना चाहिँ व्यापक छ।
अवस्था चाहिँ अहिले
यो खाले चारैतिर फुटेको छ। अब यो
चाहिँ झरेर धेरै विद्यार्थीहरूको नकाम्ने अवस्थामा पनि भएको
स्कुलमा चाहिँ नानीहरू शिक्षा आर्जन गर्नको निम्ति आइरहेको विद्यार्थीहरूको टाउकोमा लाग्यो भने यसको जिम्मेवारी को हुन्छ भन्ने कुरा चाहिँ यो दृश्यले स्वाभाविक रूपमा प्रश्न उठाउँछ।
घटना हो। र हिजो विद्यार्थीलाई
दर्शकवृन्द, यहाँ विद्यार्थीहरू क्लासमा छ। यो अलिकति अरू भन्दाखेरि अलिकति अथवाको भएको कारणले सायद विद्यार्थीहरू यहाँ छन्, तर अलिकति पछिल्तिर तपाईँले हेर्नुभयो भने यहाँ यो स्थिति छ। नानीहरू यहाँ क्लास रुम छ, क्लासमा डेस्क बेन्च छ, माथिबाट झरेर लागिगयो भने जहिले पनि जे पनि हुन सक्ने स्थितिमा पुगेको दृश्य म यहाँ तपाईँलाई देखाइरहेको छु दर्शकवृन्द। यस्तो तरिकाले चारैतिर चर्किएर फुटेको छ। यो कुनै पनि बेला यो चर्किएर फुटेर तल झर्न सक्छ र विद्यार्थीको टाउकोमा लाग्न सक्छ।
किताब पढिहाल्छ, पर्ने अवस्था।
खै ऊ बाहिर उभिरहेको थिएछ अनि त्यहाँ माथि चाहिँ पुरा चर्किरहेको थियो। बेल लागेर भित्र पस्ने बेलामा जस्तो उसले भित्र पस्नु आँटेको थियो, त्यस्तै उसको टाउकोमा चाहिँ माथिबाट उयो झरेछ।
टाउकोमा अलिकति काटिएछ पनि, अनि डक्टरलाई देखाउँदा स्क्यानिङहरू गर्नुपर्छ भन्नुभयो। अनि उसलाई पुरा दुख्यो अरे, हिजो बेलुका सुत्नु पनि सकेन अरे, 12 बजीसम्म दुखेर भन्नुहुँदै थियो। हामीलाई धेरै डर हुन्छ यहाँभित्र बसेर पढ्नु। हामीलाई यहाँ बुकभन्दा नि धेरै चाहिँ हामी माथि हेर्ने गर्छौँ, किनकि यहाँ एकदमै चर्केको छ, यो बिमहरू पनि धेरै चर्केको छ। हामीलाई एकदम डर हुन्छ यहाँ बसेर पढाउनु। सरहरूलाई पनि एकदमै डर हुन्छ यहाँभित्र बसेर पढाउनु।
नरुवा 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 नरुवा, भयो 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 भयो। मिडिया चाहिँ अलिकति उयो एङ्जाइटिक टाइपको भयो पनि कि त्यो भएर मैले अहिले आएर भनेकै आउँदा चाहिँ भन्नु ला भन्दाखेरि उसलाई त्यस्तो भयो ल ल, केही छैन, केही छैन, केही छैन, भएन भाइ, केही छैन।
हो हो हो, ल ल, ठिक छ ठिक छ। ए ल ल ल, केही छैन केही छैन। फेरि भन्दै हुनुहुन्छ कि तपाईँले पढाउँदै गर्दाखेरि चाहिँ ध्यान चाहिँ बेसी सिलिङतिर हुन्छ भनेर भन्दै हुनुहुन्छ। कस्तो स्थिति हुन्छ खासमा क्लासरुमको?
हजुर, अब भन्नै पर्दा तपाईँको यो जुन चाहिँ अहिले जुन चाहिँ घटना घटेको छ यो पहिलोचोटि त होइन, यो आजसँग भन्नुपर्दा यो तिनपल्ट भइसकेको घटना हो।
तिनपल्ट भइसक्यो है।
हजुर, योभन्दा अगाडि पनि तपाईँको हाम्रो विद्यार्थीहरू धेरै कसैको टाउकोमा लागेर तपाईँको रक्त एकदमै निक्लेको त्यो अवस्था भएकै हो। र त्यो अवस्था हुँदाखेरि तपाईँको धेरैवटा निकायमा पनि स्कुल पक्षबाट त्यो पत्रचार भएर विभिन्न प्रकारको डिपार्टमेन्ट आएर पनि यसको निम्ति अब आश्वासन दिनुभएकै थियो।
ए त्यतिखेर पनि
हजुर हजुर, स्कुल पक्षबाट तपाईँको नगरेको केही पनि छैन। तपाईँको अब अहिलेको जमानामा स्मार्ट युग हो, तपाईँको सबैलाई थाहा भएको कुरा हो। तर स्मार्ट युगमा पनि नानीहरूको चाहिँ कतै ढुङ्गाले पो माथिको ढुङ्गा झर्ने सम्भावना पो छ कि भन्ने कुरा, अब नानीको पढाइ चाहिँ तपाईँको फोकस चाहिँ किताबमाथि नभएर चाहिँ तपाईँको माथि छतमा हेरेर चाहिँ त्यो पढ्ने अवस्था अहिले आएको छ हाम्रो यो विद्यालयमा चाहिँ। त्यति मात्र होइन, तपाईँको शिक्षक पनि तपाईँको नानीहरूलाई पढाउँदाखेरि अब एउटा फोकस दिन चाहन्छ, तर नानीहरू के छ, नानीहरू सिलिङतर्फ हेरेर पढिरहेको हुन्छ। यो मात्र होइन, हामी स्वयं शिक्षकहरू पनि तपाईँको अलिकति आफ्नो ज्यानलाई अलिक मध्यनजर गरेर हामी पढाउने एउटा स्थिति छ अहिले तपाईँको हाम्रो यो स्कुलमा। त्यसैले गर्दाखेरि अब हामी स्कुल पक्षबाट चाहिँ के भन्न चाहन्छौँ भने अहिले यो जुन चाहिँ अवस्था अहिले यो घटेर गइरहेछ, अब उसो अब भोलिको दिनदेखि उता चाहिँ तपाईँको यो प्रकारको अवस्था चाहिँ घटेर नजाओस् भन्दै तपाईँको यो माथिको उच्च निकायसम्म यो कुराहरू पुगोस् भनी स्कुल पक्षबाट भन्न चाहन्छु।
जसरी भए पनि तपाईँहरूको चाहिँ स्कुल भवन चाहिँ बनिनु पऱ्यो नि त, जरुरी छ।
हजुर हजुर, एकदम नितान्त आवश्यक छ।
सेफ्टी फर्स्ट हो नि त। जहाँ नानीहरू पढ्नु आउँछ त्यही असुरक्षा भयो भने फेरि कसरी पढाउने होला र, होइन?
हजुर हजुर
सिलेबस कम्प्लिट हुँदैन, नानीहरूको ध्यान जाँदैन, होइन? हरेक सबै शिक्षकहरूको अवस्था त्यस्तै छ।
हजुर हजुर,
क्लासरुममा पस्ने बित्तिकै जोखिम हुन्छ कि हुँदैन तपाईँलाई फिल?
तपाईँको क्लासरुममा पसेपछि अब एउटा शिक्षकको के छ भन्दाखेरि पढाउनुभन्दा अघि नानीहरूलाई एक प्रकारको एउटा माहौल सृष्टि गरेर होइन, एउटा राम्रो सकारात्मक एउटा माहौल सृष्टि गरेर पढाउने एउटा प्रत्येक शिक्षक शिक्षिकाको एउटा सोचाइ हुन्छ। तर जब हामी यो कक्षाभित्र पस्छौँ, तर जुन प्रकारको एउटा इन्फ्रास्ट्रक्चर देख्छौँ क्लासरुमको एउटा, त्यो इन्फ्रास्ट्रक्चर देख्दा एक प्रकारको मनै एउटा हुन्छ नि, एउटा त्यो पढाउने एउटा प्रति चाहिँ नगएर चाहिँ एउटा कसरी सुरक्षा गर्ने विद्यार्थीको र आफ्नो कसरी सुरक्षा गर्ने त्यो प्रति एउटा सोच जाँदछ क्या त। त्यसोसले अब भन्नै पर्दा चाहिँ प्रथम त हाम्रो विद्यालय चाहिँ हाम्रो बनिन एकदमै नितान्त आवश्यक छ।
यहाँ स्टाफ रुमभित्र म छिरेको छु, अलिकति सर गुरुआमाहरूसँग पनि कुराकानी गरौँ भनेर। मिल्छ नि तपाईँहरूसँग कुराकानी गर्नु स्कुलको जुन चाहिँ स्थिति छ त्यसको बारेमा? गुरुआमा, अब तपाईँ यहाँ पढाउँदै हुनुहुन्छ नि, तर स्कुलको हामीले हेर्दाखेरि त कति गाह्रो रहेछ, कस्तो किसिमको गाह्रोहरू भोग्नु परिरहेको छ तपाईँहरूले?
हजुर। हजुर हजुर। होइन, अब तपाईँहरूले हेरिहाल्नुभयो स्थिति कस्तो छ होइन। हामीले बारम्बार एप्लिकेसन पनि लेख्यौँ, कुनै उताबाट प्रत्युत्तरमा केही पनि आएन हो। पढाउँदा पनि हामी त डरले भाग्छौँ। भुइँचालो आउँदा हामी कतिपल्ट भागेकै हौँ स्कुलबाट। अब झर्छ नि त, पत्र पत्र सबै त उक्किगएको छ, सबै त झर्छ। त्यसले गर्दा हामीलाई डर लाग्छ। अब पढाउँदा पनि हामी अलिकति भयभीत भएरै पढाउँछौँ। हिजो पनि एउटा नानीलाई लाग्यो, त्यसको अगाडि पनि 4-5 पल्ट त्यस्तो घटनाहरू घटिसकेको छ। एकदम खुन पच्छे पनि भइसकेको छ नानीहरू हो। यो विषयमा चाहिँ अलिकति हाम्रो अब जिटिए भनौँ, हाम्रो सरकार भनौँ, अलिकति न्याय हामीलाई दिनुपर्ने जस्तो हामीलाई लाग्छ। किनकि हाम्रो स्कुल एकदमै जीर्ण अवस्थामा पुगिसकेको छ। हामी यो तल 9, 10 पढाउँदा त झन् साह्रै डर लाग्छ। माथि अलिकति नानीहरू डेस्कबाट झर्दा उत्रिँदा पनि सबै हल्लिन्छ, रुफ सबै हल्लिन्छ।
अँ।
सबै थर्किएर सबै झर्छ, भुरभुर गरेर झर्छ। अस्ति पढाउँदा पढाउँदा मेरै टेबलमा यत्रो बडे सिमेन्टको डल्लै झरेको यो क्लास 10मा।
ओहो।
त्यस्तो स्थिति छ, तपाईँहरूले हेरिहाल्नु भयो है। हामी चाहिँ यही मात्रै पहल गर्छौँ कि हाम्रो स्कुल चाहिँ चाँडैभन्दा चाँडै बनाइदिया जाओस्।
सर, हामीले तपाईँको हिजो भिडियो हेऱ्यौँ, त्यो हेरेपछि निकै मामिला गम्भीर नै हो कि जस्तो लागेर हामी यहाँ तपाईँको स्कुलको भिजिट पनि गऱ्यौँ, भित्र हेऱ्यौँ पनि, चारैतिर तहस नहस रहेछ है, कहिले जे पनि हुन सक्ने स्थिति छ। तर यस्तो स्थिति हुइन्जेलसम्म पनि तपाईँहरूले चाहिँ स्कुल भवन बनाउनको निम्ति चाहिँ अपिल गर्नु भएन सर?
भन्नुपर्दाखेरि जुन स्कुल बिल्डिङको लागि जुन किसिमको दस्तावेजहरू जुन चाहिँ एप्लिकेसनहरू गरे गरेन भन्ने कुरो जुन प्रस्ताव राख्नुभयो, वास्तवमा भन्नुपर्दाखेरि हामीले महामहिम सुभाष घिसिङदेखिको नै चढाउँदै आएको हौँ स्कुलको लागि।
यो स्कुलको लागि है, स्कुल भवन बनाउनु लागि सुभाष घिसिङको पालादेखि नै स्कुल नयाँ भवन बनाउनुपर्छ भनेर तपाईँहरूले?
पाला लागि चाहिँ बनाइदियो जाओस् भनेर गरेको हौँ।
ए हजुर,
त्यस पछाडि हामीले दाजु विमल गुरुङलाई नै भन्यौँ, उहाँलाई हामीले पुनः भरोसा राख्यौँ, तर स्कुल बनिएन। अब अहिले हाम्रो कार्यपाल चेयरम्यान हुनुहुन्छ, उहाँ समक्ष पनि उहाँलाई त डाइरेक्ट भेट्न सक्छ, तर उहाँको जुन हाम्रो हुनुहुन्छ सभासदहरू हुनुहुन्छ, उहाँको माध्यमद्वारा हामीले चढाएकै हौँ। र अब त्यो सठिक उहाँसम्म पुग्यो या पुगेन हामीलाई थाहा छैन। र सँगसँगै हामीले एमपी श्रीमती शान्ता छेत्रीलाई नै हामीले चढाएकै हौँ र उहाँले बरु तुरन्त हामीलाई रातारात गरेर कतिवटा स्किमहरू हामीलाई गरिदिए। र त्यो माथि चाहिँ पुगेपछि पछाडि तुरन्त यहाँ नापजोक गर्न आए,
ए अच्छा,
तर नापजोक मात्रै भयो, तर
शान्ता छेत्रीलाई तपाईँहरूले समस्या बताउनु भएपछि चाहिँ हेर्नुको लागि आयो होइन त? हजुर।
त्यो भयो। त्यस पछाडि फेरि नापजोक भएपछि कतिवटा म्यापिङहरू भयो। म्यापिङ भएपछि फेरि पछाडि हाम्रो 45 नम्बर समष्टिका लाक्मा सरलाई पनि हामीले बिन्ती चढायौँ। चढाएपछि उहाँले त्यो फाइल लिएर लगेको लगेको छ। उहाँले चढाउनु कति ठाउँमा अब उहाँ पनि अब यस काममा लागि परेको छैन, तर अब हामीलाई अब लागि परेको त्यो समय बितेको देख्दा हामीलाई कस्तो किसिमको असमञ्जस भइरहेको छ, किनभने यहाँ घटना घटेको घटेकै छ, यतापट्टि फाइल बढेको बढेको छ, तर फाइल बढ्छ त्यो ठिक ठाउँमा डेस्टिनेसन पुग्यो कि पुगेन। हो, किनभने हामी त अब शिक्षकहरू हौँ, हामी त्यो फाइलको पछि हिँडिरहनु सक्दैनौँ।
हजुर हजुर।
हामी पढाउनु कि फाइलको पछि लाग्नु कि, हामी त कन्ट्र्याक्टर होइनौँ। यसले बढाउनु पऱ्यो।
स्थानीय प्रतिनिधिले नै अगाडि बढाउनु पर्ने कुरा हो नि त्यो त।
हजुर, त्यसले गर्दा चाहिँ यस्तो कार्यहरू भइरहेको छ अहिले हालसम्म चाहिँ भइरहेको छ।
ए भनेपछि अहिलेको मौजुदा जो सभासद हुनुहुन्छ हाम्रो लामा सर, उहाँहरूलाई पनि यो स्कुलको बारेमा राम्ररी गरी थाहा छ?
हजुर, उहाँलाई पुरा थाहा छ, उहाँलाई थाहा छ। उहाँलाई मैले लास्ट इयर गोरुबथान सँगसँगै यहाँनिर उहाँसँग जतिपटक यहाँ स्थानीय जति प्रोग्रामहरू हुन्छन् उहाँलाई म लो लामा सर एउटा मेरो काम गरिदिनुपर्छ, मैले जिन्दगीमा गर्नु पनि एउटा पुण्य काम गरिदिनुहोस्, यसपछि म पुण्य काम भएपछि म एकदम निर्धक्कसँगले म बस्न चाहन्छु, किनभने मेरो स्कुल जुन छ यो एकदमै दयनीय मा छ, अवस्थामा छ र कतिवटा त्यो ब्लकहरूबाट के टुक्रा टुक्री बनिन्छ, टुक्रा टुक्रीले हाम्रो समस्या समाधान हुँदैन। अहिले त्यहाँ एउटा सानो एसिया रुम बनेको छ, र एसिया रुम जुन बनिदिएको छ त्यसले हाम्रो जुन आकाङ्क्षा त्यो सपना पुरा हुँदैन। र यस्तो किसिमको टुक्रा टुक्री व्यवस्थाहरू भएको जस्तै गर्दा चाहिँ टुक्रा टुक्री क्लासहरूले पनि हाम्रो यो पूर्ण बनिने सपना छ त्यो पुरा भएको छैन हाम्रो अहिलेसम्म।
एउटा ठुलो भवन त चाहियो, स्कुल भवन त। हजुर। सर, यो स्कुल कहिले बनिएको हो? यो त एकदम हामीले हेर्दाखेरि त सबै पकपक झर्दो रहेछ, त्यो रडहरू त झन् कहिले मक्किसकेको रहेछ। कहिले बनिएको यो स्कुल?
हजुर, वास्तवमा भन्नुपर्दाखेरि यो स्कुल त इस्टाब्लिस भएको त 1962मा हो र त्यस समयमा काठको पाठशाला थियो र पछि गएर त्यस जुन समयमा हाम्रो तामाङ दावा लामा हिल मिनिस्टर हुनुहुन्थ्यो, उहाँको समयमा एउटा कतिवटा करेस्पोन्डेन्ट गर्दा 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 उहाँले 1,55,000मा एउटा बिल्डिङ बनायो।
हजुर। अच्छा, हजुर हजुर। ए हजुर।
त्यो बिल्डिङको स्ट्रक्चर हो यो। अब 1,45,000 55,000मा बिल्डिङ, दुई तल्ले बिल्डिङ कसरी बनिन्छ, कस्तो प्रपोर्सनमा बनिन्छ तपाईँलाई थाहा छ। त्यो सायद 80को दशकतिर बनिएको हो र अब त्यो समयमा अब जुन बन्ने स्कुल प्रपोर्सन सायद थिएन र अहिले तपाईँले सायद निर्कुल गर्नुभयो, हेर्नुभयो होला, जाँदाखेरि त्यो सबै रडहरू झरिसकेको छ, रडहरू नाङ्गो छ, भित्ता मेन पिल्लरहरू सबै भत्किसकेको छ। र अब कुनै समयमा यो डल्लै बिल्डिङ हामी पढाउँदाखेरिको समयमा जम्मै ढल्छ कि भन्ने हामी त्राही त्राही छौँ। र अब यो स्कुल जब बनिँदैन त्यतिन्जेलसम्म हाम्रो सपना हाम्रो साकार हुँदैन जस्तो मलाई लाग्छ।
सर, अब यहाँ अब स्कुलमा त पसेर क्लासरुममा पसेर चाहिँ सर गुरुआमालाई पढाउनु पनि गाह्रो, विद्यार्थीहरू त्यहाँ बसेर पढ्नु पनि गाह्रो। अब यो कहिलेदेखि चाहिँ एक्ज्याक्ट यस्तो खालको स्थिति आइरहेको छ तपाईँहरूमा?
यो एउटा एक्ज्याक्ट स्थिति चाहिँ हाम्रो एउटा 2015मा भएको थियो, जब एसेम्ब्ली सकेर नानीहरू जब क्लासरुममा पस्दै थिए 15मा नानीहरू एसेम्ब्लीमा
हजुर, 2015मा? हजुर, भनेपछि 2024 झन्डै 10 वर्ष बेसी भयो।
पस्दाखेरि दुईजना नानीहरू सहयोग गुरुङ र एउटा कृष्ण छेत्री भन्ने केटा, मलाई अझसम्म थाहा छ त्यो समयमा।
हजुर।
अहिले त हिजो अस्ति झरेको त सानो झरेर ठाडो प्रकार झरेको र उसको जुन चाहिँ टाउकोमा झरेको छ। अब कोही बेला कस्तो हुन्छ भनेदेखिलाई कोही बेला चोट लाग्दाखेरि गहिरो चोट हुन्छ त बाहिरबाट देखिँदैन, त्यस्तो हुन्छ। र उसलाई ऊ पुरा रोएको देख्दाखेरि मेरो मन पनि पुरा रोयो। र मैले अचानक भिडियो मलाई बनाउन बाध्यता पर्यो, मैले सबैतिर मैले संसारमा मैले फैलाउन मलाई बाध्यता पर्यो।
हजुर हजुर।
र यसले गर्दा त्यो समयमा 2015मा सहयोग गुरुङ र कृष्ण छेत्री भन्ने जुन दुईवटा विद्यार्थी थिए, लास्ट बेन्चमा बस्थे उनीहरू। लास्ट बेन्चमा यति ठुलो एउटा त्यो माथि सिमेन्टको कङ्क्रिट झऱ्यो र उनीहरूको एउटाको टाउकोमा झऱ्यो, एउटाको घिच्रोमा झऱ्यो र यति साह्रो खुनपक्षी भयो उनीहरू झन् साह्रो। र त्यसमा तुरन्त डिपार्टमेन्टबाट मान्छेहरू आयो। अनि त्यो समय नानीहरूले सोधे, सर हाम्रो कहिले बनिन्छ स्कुल, जब हामी मर्छौँ तब बनाउने भनेर नानीहरूले सोधे पनि। र त्यति बेला भन्दाखेरि अब तिमीहरू जोगिएर बस भन्नुभयो। अब जोगिएर कसरी बस्नु, यो एउटा हास्यास्पद कुरो हो।
कि त आँगनमा निकालेर पढाउनु, ग्राउन्डमा निकालेर पढाउने बेला भयो।
पढाउनु भयो। अब त्यसपछि तुरन्त नापजोख आयो, नापजोख आएपछि नाप्यो, तर नापेको नापै भयो, कसलाई नाप्यो कसलाई नापेको मलाई थाहा भएन र अहिलेसम्म बनिएका छैन। र स्कुल कहिले बनिने हो र बनियो जाओस् बनियोस् भन्ने कुरो हाम्रो अहिले जति अथोरिटी छन् अथोरिटीलाई म यो पुकार गर्छु कि हाम्रो स्कुल तुरन्त बनिनुपर्छ, जहीँ कहीँ कहीँ कतै होस् अरू समस्याहरूलाई रोकेर मेरो स्कुल चाहिँ बनाइदिए जाओस्।
ए
एकपल्ट मैले जति बेला बोर्ड अफ एडमिनिस्ट्रेसन थियो नि जिटिएको, त्यस समयमा हाम्रो विनय तामाङ पनि हुनुहुन्थ्यो, उहाँलाई चढाएको पनि छ है।
हजुर। ए हजुर।
त्यस पछाडि project officer SSM cell Louis Jubilee complex जिटिएलाई पनि चढाएको छ।
ए हजुर हजुर
यो मैले 29/12/17मा पनि चढाएको छु, रिसिप्ट पनि भएको छ यहाँनिर।
हजुर हजुर।
त्यस पछाडि शान्ता म्याडमलाई चढाएको छु 2022मा, यहाँ उहाँको रिसिप्ट पनि भएको छ।
हजुर।
त्यो सँगसँगै मैले ब्लक डेभलपमेन्ट अफिसरलाई पनि चढाएको छु। र यसरी यो कार्य अनि जिटिएलाई जुन चढाएको थियो यो सभासद मार्फत चढाएको हो।
हजुर। ए हजुर,
सभासद मार्फत चढाउँदाखेरि मैले त्यो अहिले रिसिप्ट कपी मैले पाएको छुइनँ। मैले कतिपल्ट अपिल गरेँ रिसिप्टको लागि, त अहिलेसम्म मैले पाएको छुइनँ।
भनेपछि त्यो चाहिँ सभासदसँग छ।
सभासदसँगै छ हजुर।
हजुर हजुर हजुर। हुन्छ सर। अब दर्शक पनि तपाईँले थाहा पाइहाल्नुभयो, स्कुल पक्षबाट एकजना इन्चार्जले, एकजना हेडमास्टरले गर्नुपर्ने के नै हुन्छ र, अपिल नहो तर बारम्बार यो अपिल त, यो कागजपत्रको अपिल त भइ नै गयो। सभासदलाई पनि लगभग मोटामोटी स्थिति सबै कुरा थाहा छँदैछ, तर समस्या चाहिँ सबैलाई थाहा हुँदा हुँदै पनि स्कुल नबनिनु र स्कुल नबनिएको कारण पुरानै स्कुलमा सर गुरुआमाहरूले पढाउनु बाध्य बन्नु र त्यसरी बाध्य बन्दा चाहिँ बारम्बार यस्तो किसिमको घटनाहरू घटिरहनु चाहिँ दुर्भाग्यको कुरा रहेको छ दर्शकवृन्द। अब यो दुईपल्ट तिनपल्टसम्म भइसकेको यो घटना जुन चाहिँ छ, अब यसलाई यत्तिकै छोड्यो भने फेरि अर्को ठुलो दुर्घटना हुन सक्ने डर चाहिँ स्कुल सम्पूर्ण पक्षलाई मात्रै नभएर विद्यार्थीहरूलाई पनि रहेको कुरा चाहिँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ दर्शकवृन्द।